नमस्कार साथीहरू, म डाक्टर रबिन। आज हामी अयान्स योग नेचर केयर हस्पिटलमा छौँ र हामीसँग हुनुहुन्छ विष्णु रोकाजी। उहाँलाई यो लेफ्ट साइडेड एडेसिभ क्याप्सुलाइटिस या फ्रोजन सोल्डरको समस्या थियो। हामी कहाँ आउँदाखेरि उहाँको यो जुन काँध थियो यतिभन्दा माथि नउठ्ने र एकदमै सिभियर दुखाइ थियो। उहाँले पछाडि अगाडि पनि गर्न सक्नुहुन्थेन र पछाडि लाँदाखेरि पनि उहाँलाई एकदमै समस्या थियो। त्यसलाई मध्यनजर गर्दै हामीले एनआइबिएस या non invasive brain stimulation technique गरेका थियौँ। जम्मा 2 मिनट, 2 मिनटको त्यो एनआइबिएसको टेक्निकले उहाँको यो हात पुरै माथि जाने भएको छ र उहाँलाई अहिले केही पनि समस्या छैन। उहाँको भनाइअनुसार लगभग 90% दुखाइ कम भएको छ। आउनुहोस्, अब हामी विष्णुजीसँगै कुरा गरौँ। विष्णुजी नमस्ते।
नमस्ते सर।
आराम हुन्छ?
हजुर सर।
हजुरलाई के समस्या थियो भन्न सक्नुहुन्छ?
मेरो चाहिँ यो लेफ्ट साइडको यो कुम चाहिँ नचल्ने, यो तलमाथि लान नसक्ने, दायाँ बायाँ गर्न नसक्ने अवस्थामा थिएँ र यहाँ आइसकेपछि हजुरले 2 मिनटको उपचार यो सुई जस्तो लगाएर गरिसकेपछि चाहिँ अहिले मलाई 90% चाहिँ ठिक भएको म।
अहिले हात कहाँसम्म जान्छ उठाउनुहोस् त, पुरै जान्छ होइन त?
अहिले पुरै माथि पनि जान्छ, यता साइडमा नै आउँछ र पछाडि यस्तो घुमाउन ओर्न पनि सकिरहेको छ सर। पहिले चाहिँ यो
लगभग 80देखि 90% भन्दा बढी दुखाइ चाहिँ कम भएको छ।
दुखाइ कम भइसकेको छ।
खुसी हुनुहुन्छ?
खुसी छु सर।
यदि तपाईँहरूलाई पनि यसै एडेसिभ क्याप्सुलाइटको समस्या छ भने you are must welcome. हामी तपाईँहरूको सेवामा छौँ। यो एडेसिभ क्याप्सुलाइटिस एकदमै सिभियर फर्म अफ समस्या हो जुन चाहिँ तपाईँ एनआइबिएस टेक्निकद्वारा क्षणभरमै कम गर्न सक्छौँ। एनआइबिएस भनेको एउटा एडभान्स फर्म अफ टेक्निक हो जहाँ चाहिँ हामीले यो यहाँको स्काल्पको विभिन्न एरियाहरूमा स्टिमुलेट गरेर त्यो हाम्रो ब्रेनको डिफ्रेन्ट यो ब्रोडम्यान्स एरियाहरू हुन्छ, त्यो ब्रोडम्यान्स एरियाहरूलाई स्टिमुलेट गर्दछौँ र जसले गर्दाखेरि हाम्रो यो फ्रोजन सोल्डरको रिकभरी चाँडोभन्दा चाँडो 2-3 मिनटमै हुन सक्छ।